Welcome back to another vlog. साथीहरू स्वागत छ तपाईँहरूलाई। कसले डढा फेरि सब्जी यहाँ डढेको? सिटीले त सब्जी डढाएको। आमा भेन्डी पनि डढाउने बुहारी लु मन सकिएन होइन। यहाँ पर हाम्रो डढेको साँच्चै पो त।
यहाँ डढेको हौ।
भेन्डी चाहिँ कसरी डढ्छ नि?
अब डढेर त आँखाले हेरिरहेछौ त।
भेन्डी त चिप्लो हुन्छ होइन र?
यो नचिप्लो खालको हो क्या,
कसरी डढ्यो? म अचम्म लाग्यो त।
यो नचिप्लो खालको हो।
भाउजू के हो अनि हिजोको भ्लगमा त दामी गएछ त हौ, भ्युजहरू अनि कमेन्ट्सहरू त बल बल आइरहेछ त नि।
के हो र?
पढ्नु मेरो कमेन्ट त्यत्रो पढ्नु आउँदैन छुट्टी, यो त पढाइ लेखेको बुहारी भइकन।
उहिले तिमीले पढाएको थियौ नि।
मैले पढाएको थिएँ नि, यो फ्याँकेको।
कस्तो तिमीहरूको बेहोरा कस्तो त हो नि, चाहिँदा यत्तिकै कराउँदै खोज्यो, नचाहिँदा जहाँ पाइँदै फ्याल्यो।
यो कसले युज गर्यो? यो बुले होइन, मैले त युज गरेको होइन।
बुझेर तिमी
ल साथीहरू, ए बिहानै चिरक्क घाम लागिरहेछ आज पनि। यो घामले गरिखानु नदिने रहेछ। अब मेरो चाहिँ सानो त्यो एउटा दराजको चाबी बिग्रेको साथीहरू, म त्यो चाबी बनाउँछु होइन। हिजो त्यो हाम्रो सानोतिनो काम गर्दा गर्दै प्याटाकै भाँचेर क्या, त्यो आज म बनाउँछु अनि बनाएर यसो ठक्क थन्काइदिनु पर्ने छ।
आज त तिम्रो घरमा मासु पकाएको छ त, छिटो छिटो भात ल्याएर आऊ न।
कतिखेर पकाएको? कसले?
त्यहाँ
आमाले? कहाँबाट ल्यायो मासु भने?
हिजो अस्तिको दिन ल्याएको,
कहाँ हो?
घरमा मासु ल्याएको छ हौ बख्राको, ए पठेलीको।
ए अस्तिको?
छिटो छिटो ल्याएर आऊ न।
अनि क्यामेरा के भयो?
आमाले मासु पकाएको छिन्,
काकी सासूले मासु पकाएकी छिन्।
मासु पकाएको। म त यहाँनिर दुईवटा अन्डा झरेको रहेछ।
म त यहाँनिर दुईवटा अन्डा झरेको रहेछ।
सुटी कसरी यो दुइटै अन्डा त फुटाएको रहेछ। ए पोथीले पारेको?
होइन भालेले,
होइन, भालेले।
सुटी जे पाए बोल्छ।
अरू केले चाहिँ पार्छ त अन्डा चाहिँ नि?
अनि कुन पोथीले पारेको, कहाँको पोथीले पारेको कि अस्तिको त के परे
टङ्कीसला भालेले पारेको अन्डा,
टङ्किसवाला भालेले। ल साथीहरू, यहाँ हाम्रो भाउजूमा चाहिँ टङ्किसवाला भालेले पारेको अन्डा अरे। अब खोइ पकाउनु त भालेले पारेको अन्डा कस्तो हुँदो रहेछ।
भालेले पारेको अन्डा भालेले खानु हुँदैन।
भालेले पारेको अन्डा भालेले खानु हुँदैन।
के भएको सुटी?
त्यो एक पोका तेल दिन्छ बा।
यो मोमोको म भाँडा यहाँ राखेर लास्ट झुकाउँछ क्या पब्लिकलाई।
होइन अस्ति लुन्डी पकाएर खाएको यहाँ खाऊँ न त अनि।
मोमो पकाएर खानु न एक दिन, सुँगुरको बनाएर बनाउने, म मासु ल्याइदिन्छु।
ल म बनाउँछु भोलि।
कहिले बनाउने? भोलि बनाउने? म 1 केजी मासु ल्याइदिन्छु ल। के हेरेको छुट्टी? 1 केजी मासुले पुग्दैन?
त्यत्रो पब्लिकलाई पुग्छ एक केजी मासु।
1 केजी खिमा कति हुन्छ? अनि त्यो 1 केजी मासु मात्रै लाउनुपर्छ छुट्टी? कोपी मेन कुरो कोपी।
कोपी त टोपी पाउँदैन अचेल, प्याजलाई त 90 रुपियाँ
बन्दाकोपी किन पाउँदैन? जताततै पाउँछ त, सिजन गएको छैन त छुट्टी। उहाँ देमा कान्छीकैमा होला।
छ। देमा कान्छीकोमा कोपी निकालेर मकै पाक्नु आँटिसकेको कुरा गर्छन्।
ए हो र। ल साथीहरू, भोलिको हाम्रो प्लानिङ चाहिँ मोमो खाने चाहिँ हेरौँ हाम्रो छुट्टीले कस्तो बनाउँछ मोमो।
ल यसो गर्नुपर्छ।
तर आमामा के हो डायलग हान, एउटा डायलग।
ओइ फुटेको भात त नि म कति भात दिन्न दे.
के हो ठुले डायलग त गतिलो दियो त अनि। के यसो गर्नु न, म मासु ल्याउँछु होइन, 1 केजी मासु ल्याउन भइहाल्छ नि यहाँनिर।
म मासु ल्याउँछु, ए तिमी मासु ल्याऊ, म पिठो ल्याउँछु। यता बाबैले प्याज किन्ने,
प्याज किन होइन भो?
अनि
प्याज किन होइन भोलि मोमो नखाने? फेरि भोलि घाँटीमा आइन्जेल ठेलेको थिएँ अन्त फेरि म फेरि बक्कै त प्लेट सिस्टमले माग्छु नि फेरि मकै।
कान्छा बाबा र देवाले खुर्सानी र टमाटर किन्छ।
भेटेछ एउटा चाहिँ फेरि
अनि सगुने र बाबाले आधी आधी किलो मासु थप्छ, 2 किलोको मोमो भइहाल्छ।
सगुन र बाबाले अनि देमा गाईले र कान्छीले, देमा गाईले र कान्छीले।
कान्छीले किन्छ नि अब, कान्छीले
आमा मेरो आमाले के लाउने भोलि मोमो खाने प्लानिङ हुँदैछ।
ए कान्छीले छड्के किन्छ,
म खोर्सानी किनिदिन्छु।
खोर्सानी आ बाउ र देवाले अरे, तपाईँ के किनिदिने?
छड्के
अनि हावा किनिदिन्छु, हावा।
ल मेरो आमाले हावा किनिदिन्छ। ए छड्के किनिदिनु अरे आमा, छड्के।
हावा आमाले किन्यो भने चाहिँ टोटो पारेर लगेर आमा छोरा ऊ त्यो बिलमा बसेर खानु है हावा।
के अलिक सानो बनाउनु न हावा चाहिँ। ल साथीहरू भोलिको प्लानिङ हाम्रो हुँदैछ, के हुन्छ कसो हुन्छ हेरौँ होइन। मेरो आमाले हावा किन्ने अरे, सक्षम बाबुले प्याज किन्ने अरे, हाम्रो भाउजूले मैदा किन्ने अरे, मैले मासु किन्नु पर्ने अरे, मेरो बाउ र हाम्रो जेठा बडाउले चाहिँ खोर्सानी किन्ने अरे। खोर्सानी र टमाटर होइन।
खुर्सानी र टमाटर।
मसँग पैसा छ
ओ हेर न त, हेर न, छड्के आएर दिइहाल्छ त फेरि।
आमामा त रिसैहालेको हेरौँ न त्यहाँ। त्यसो भए बासी भात दिनुपर्छ, त्यो रिसाउनेहरूलाई चाहिँ बासी भात दिनुपर्छ।
के अरे
रिसाउनेहरूलाई चाहिँ बासी भात दिनुपर्छ।
मुसीबत म जान्दिनँ।
त्यत्रो लाउरे बुढो भएर आधी किलो प्याज किन्नु
छैन होइन?
अन्त
होइन त खोइ
राख्ने मान्छेको गल्ती हो नि।
ढुवाङ्गै बनाइदियो त। के हो सर? ओ ठुल्दाई, कान्छीले त नि साह्रो राम्रो राम्रो काम गर्दैछ त नि।
धेरै क्षति गरिसकेको छ।
नयाँ लाउने एउटा के परे,
त्यो डस्टबिनमा हालिदिएको है,
किन हाल्नु हौ त्यो स्टिकर टाल्दा भइहाल्छ त, भित्रबाट टाल्नु अनि यो निलो धागोले अनि त्यतिकै स्क्र्याच खालको पेन्ट देखिहाल्छ त।
अनि के गर्नु त?
हुन्छ स्टिकर टाल्नु क्या भित्रबाट, अनि हल्का हल्का स्क्र्याच स्टाइलको हुन्छ क्या।
अनि राख्ने मान्छेको गल्ती हो नि, अनि यसले खान्छ भनेपछि
कस्तो चकचक हो यसको, म अचम्म यस्तो साह्रो चकचके कुकुर त मैले देखेको थिइनँ यार।
हो।
मायाले सिक्दा हुँदैन, सिक्दैनस्।
कति जोड चप्पल खाइसक्यो,
कतिवटा चप्ली खाइस् भन् त? मेरो खाइस्, भाउजू आमाको खाइस्, बाउको खाइस्, अब बाउको प्यान्ट पनि खाइदे,
मेरो जामा पनि खाइदिएको छ नि।
जामा पनि खाइदिस्, सोल्टीको उयो जुत्ता पनि चप्ली पनि खाइदिस्। त त संसारमा नसक्नु भइस् त
राम्रो 1500को चप्पल सुरुमा।
हो। गुड ल अब सोध ल, तर सजाय पुग्यो ल आजको लागि।
लु सुत अब, सुत अब।
ए आमा, अनि मासुको पैसा पनि कता कता तिर्नु हो?
क्या ला काहीँ दिमाग दिएको छैन साँच्ची।
अनि दिमागाइलीको बो
दुधको पैसा
दुधको पैसा, अनि हिजो लिएको खसी के परे खसीको पाठा पठिक्रे पठेक्रीको पैसा।
अनि खसीको पैसा पठेगिरीको हो त्यो। तर कम्ती खसीभन्दा बल्दो रहेछ त। सानो किसानलाई 5000 पैसा तिरेर उसको बनायो र काटिहालेछ हिजै।
ए हिजो व्यवस्था हानिदिइहालेछ।
14 किलो भयो अरे मासु मात्रै आन्द्रा बुढी भाइ
5 किलो तिरेर 14 किलो नि धेरै हो त नि।
5000।
ए 5000 तिरेर।
र पनि अलिकति भयो तर पालेको गरेको।
ए ल साथीहरू, अब मेरो आमा चाहिँ खाना पकाउँदा हुन्छ।
साँच्चै सानो किसानको करेला जेठी भाउजूले फलाएको पनि म उयोमा हालिदिनु पर्यो के अरे स्टोरीमा भनेको त बिर्सेर मरेछु।
ए सानो कहाँ कान्छी भाउजू कि जेठी भाउजू कहाँ खोइ?
टिपी त हालो, कत्रो कत्रो फलेको छ त आमा जेठी भाउजूको। अघि टिपिहालो, हिजो अस्ति नै टिपो।
ए हो र, ल ल म चोकिने अब त्यसो भए। ओ भाउजू, सानो किसानले दिएको करेला फलाएर छुट्टी एक्लै खाएको, सानो किसानले फलाएको करेला एक्लै हानेको, अनि यसो भिडियो सिटो बनाएर लाउनु पर्दैन।
ए साँच्चै नि।
ल साथीहरू, अब हाम्रो घोडा रेडी भयो, म घरमा चोकतिर लाग्छु। के अरे आमा? ए हो र, अनि म लगाइदिन्थेँ नि हौ ढाक्क, ए म लाउँथेँ नि हौ ढाक्क।
के हो अरे त्यो मकैको सब झुस आउँदो रहेछ के हो यार। ल पोखा त अनुहार न दनुहार परेकोहरू। आइया साथीहरू फेरि पहिलाको रुटिन पर्खिनै पर्यो। अहिले फेरि कुस्ती खेल्दा दुइटा परेन नि, पर्खेन भने गाह्रो छ। यिनीहरूले त आज बिहान बिहानै घाँस पाएछ त हौ, खुसी भएर खाँदा सुकेको घाँस। एउटा चाहिँ साह्रै रोरेछ कि साथीहरू, कुन्नेलाई यस्तो भाटामा लाएर यस्तो गर्दै सेकुवा बनाउँदै गरेको भ्लग आउँछ होला जस्तो लागिरहेछ, डर लागिरहेछ क्या भित्रभित्र। यिनीहरूको साह्रै रोरेछ क्या एउटा चाहिँ, यो चाहिँ यो सानो चाहिँ। ओके साथीहरू के पछि एमा एउटा गीत सुन्ने?
के
घर राम्रो चुनाले भेडी राम्रो उनाले, अनि त्यहाँदेखि भयो चोली राम्रो तुनाले। कस्तो दामी लाग्यो मलाई गीत अहिले भर्खर सुनेको।
उहिले उहिलेको गीत होइन यो,
हो र? ए होइन ल, भर्खर निक्लेको गीत हो यो।
सपनामै रहेछ। हो
ल ल साथीहरू तपाईँहरूलाई भनिदिनु पऱ्यो यो गीत कहिले निक्लेको है त। अस्ति बोमिट गर्ने कुकुर यो होइन?
त्यो गिलो भएछ क्या, पानी धेरै राखेको छु लागेको छु मैले।
त्यो त अस्ति बान्ता गर्ने कुकुर हो, आज तक बान्ता गरेको छैन साथीहरू, चिल्लै छ फेरि। ए यसले यो हेर्दा कालो छ कि साथीहरू, यहाँनिर बाहिर यसको स्वरूप कति कालो छ होइन, घिने लाग्दैन न कलर पनि, तर यहाँभित्र कस्तो दामी चिज पाक्दैछ क्या। त्यो मान्छेको बाहिर रूप हेरेर जज गर्नु हुँदैन कि साथीहरू, भित्र हेर्नुपर्छ क्या, भित्र। यहाँभित्र मासु पाक्दैछ, मासु। मलाई थाहा हुन्छ नि।
मान्छेलाई के पो त्यो जहिले त्यो चाहिँ राम्रो अरे
हो कि भन्दा पनि त्यहाँभित्र मासु पाक्दैछ छैन भन्दा के गर्दा।
पाक्दैछ।
ल साथीहरू अब हामी खाना खान्छौँ अनि मैले अब एकछिन यताउता गर्नुपर्छ, अनि फेरि मैले भिडियो एन्ड गर्नुपर्छ किनकि भिडियो एडिट गर्नु बसिहाल्नुपर्छ म। अनि कति साथीभाइहरूले मलाई सोध्दै हुनुहुन्थ्यो कसरी गर्नुपर्छ के गर्नुपर्छ होइन। अब जानिसक्नु भएको होला त ठिकै छ, जान्नुभएको छ, राम्रो कुरो हो, अझै राम्रो गर्दै जानुहोस्, अघि बढ्दै जानुहोस्। भर्खर बिगिनर भाइ बहिनीहरू जो हुनुहुन्छ, इभन दाजु दिदीहरू जो पनि हुनुहुन्छ, उहाँहरूले पनि सिक्न चाहनुभएको छ सायद कति कुरा युट्युबको बारेमा। मैले जाने बुझेसम्म चाहिँ म हजुरहरूलाई कुनै दिन एउटा क्लिप बनाएर भन्नेछु, यसरी गर्दा राम्रो, यसो गर्दा उसो गर्दा भनेर। ओके साथीहरू के पछि ल भात खाइसकेको कति छिटो?
छैन छिटो हो कि
आम्मामामा, छोरालाई नपर्खी है,
बुन्दा पर्खिँदैन।
बुन्दा पर्खिँदैन।
कस्तो त अनि भात पस्काइदिएछु है भन्दैछु, हिँड्दैछ हौ।
के लागिरहेछ अनुहारमा। ल ल साथीहरू अब भात खानु खाइदिनु पर्ने अरे, यो मेरो भात खाइदिनु पर्ने अरे हौ साथीहरू, भात खाइदिनु पर्ने अरे।
पस्काएर खाऊ है। त्यहाँको सब्जी पनि चाहिन्छ उताको
अचार के गयो?
करेला
म यत्रो भात खाइसक्दिनँ होला हौ साथीहरू, यत्रो भात खाइसक्दिनँ भन्छु, नहाल्ने नि, नहाल्ने नि।
लाएर खाऊ न भात।
के अरे? हँ के भनेको? भात खानेलाई ल्याङल्याङ गर्ने नि। आमा साथीहरू मोबाइल राख्ने ठाउँ चाहिँ मैले दामी पाएको छ फेरि।
भात दिएको
ल साथीहरू मुकबाङ हानिदिउँ ल।
अलिक पुग्दैन होला हौ भात त यिनीहरूलाई।
खै यहाँ
त्यही त यो मासु लिएको कि ल्याउनु चाहिँ पुग्छ।
भयो
भात त पर त छ नि।
छ। ओइ एक ठाउँ बस,
ल नमस्ते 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 नमस्ते।
नमस्ते गर्दै लु, नमस्ते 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 गर्दै। के आत्तिएको, नमस्ते भन्दा जान्दैन त्यसले।
उनीहरूमा त बोटुकाहरू पनि फोरै फोरो।
यसले भात खाएन?
यो मलाई भात दिएको माथि उता बाउले भात खा भनेको यता आउँछ।
माम खाऊ न, माम खाऊ त गएर जाऊ, माम खाऊ। यस आमा, आमा भात ल्याइदिनु त। त्यहाँबाट भात बोकेर आउनु त एक्सर्साइज हुन्छ। आउँदैछ आउँदैछ मेरी आमा, मेरी आमा आउँदै हुनुहुन्छ।
ठाउँ ठाउँमा ल्याइदिनु पर्ने मैले।
ठाउँ ठाउँमा ल्याइदिनु पर्ने मैले।
झोल बोक्यो।
यो ज्वाइँलाई
लानु भयो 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 छ।
रस ल्याइदिउँ अलि छ खाने छ त रस त यही रहेछ त रस। अब पर्सि बिहा विकासहरूसँगै गएको भए पनि हुन्थ्यो नि।
के होला नि साथीहरू, यो भात चाहिँ भने 3 माना जान्छ, मोमो चाउमिनहरू यताउता खानु पर्यो भने चाहिँ यत्रो जाँदैन। के भयो यस? मलाई के रोग लागेछ?
रोग लाग्यो।
म बिरामी छु हो। ल साथीहरू, अरूले चाहिँ भन्छ,
साइप्रस अरे पोल्यान्ड।
कतिले चाहिँ भने सुनेको चम्चीले खाएर अगाउँदैन भन्छ, तर म चाहिँ जे खायो भने आउँछ है साथीहरू।
हो
भुँडीमा भात चाहिँ पस्नुपर्छ कि।
हो, यो भयो बेला।
भातको सिताहरू चाहिँ एउटा पनि फाल्नु भएन।
छोरा त अनि 1.5 वर्षमा मात्रै उठ्नु।
आमाले दिएन
आमाले दिएन,
आमा माइत यिनीहरू माइत गयो भात खायो भनेर दिइनँ नि।
यहीँ ल्याएर खायो भात।
अनि ए म त खायो होला भनेर नि। हट्टरीको भाउजूलाई मासु दिनु पर्छ, बिर्सेछु नि यार।
मासु ल्याएर खाँदा त चुप लाएर खाँदो रहेछ।
हेर न सुन्टी,
माइत जाने भन अनि अघि भात दिएको थिएँ क्या माइत।
यहीँ बसेर खायो,
अनि दुई पिस नदिएको
यहीँ बसेर खायो सुन्नु।
उहाँ सोल्टीलाई ल्याइदिएको लिनुभएछ नि त आमाले। आइया सुड्डी,
मासु ल्याएर खाँदाखेरि चाहिँ नबोली खान्छ त्यहाँ बसेर,
आमा सुड्डीलाई म खानेन भोलि म मासु 1 केजी ल्याउँछु।
तेरो 1 केजी मासुले चाहिँ पुग्छ।
तेरो 1 केजी मासुले चाहिँ पुग्छ।
किन पुग्दैन हो?
दबाई पनि हुँदैन।
के के चाहिन्छ भन्नु त लु
काम खाने भए पनि कति भयो नखाएको। सगुने र बाबालाई पनि किन्नु लाउनुपर्छ नि, आधी आधी किलो।
सगुन र बाबालाई।
2 किलो भइहाल्छ।
2 किलोले त पुग्छ अब।
अनि म पिठो तिनीहरूले टमाटर किन्नुहुन्छ।
ए पिठो चाहिँ कति पर्छ छुट्टी?
3-4 किलो पिठो बिना पुग्दैन। के कुरा गर्छौ गु?
कसरी केजी पर्छ त्यो पिठो?
पिठो कसरी किलो छ थाहा छैन?
ए त्यो 60 रुपियाँ केजी।
ला 60मा दिन्छ तिम्रो ससुरा हो नि त्यहाँ माथि ताप्नु।
सुट्टी।
ल ल ल ल ल ल म टमाटर किनिदिन्छु।
ल मेरो आमाको टमाटर जेठा देवाले के खोर्सानी होइन?
किन्नै पऱ्यो।
जेठा बुबु र हाम्रो घरकोले खोर्सानी
बाबाले त किन्नुहुन्छ होला कि, आपाले किन्दैन अरे, आपालाई बासी भात दिनुपर्छ।
बासी भात दिने रे जेवालाई। कसले चाहिँ यसरी खाएर फेरि मालमा त यसरी तेर्साएर बस्छ हौ।
खाँदैन पनि भरे छेर्छ मात्रै। 2 पिस खायो भने अघि
अघि हानिहालेर नि त भाइको सुट्टी
बिचरा 2 पिस कि 3 पिस लगाइदिएको थिएँ बोकाको मासु के।
अड्किन्छ हौ सुट्टी।
मिठो भएन नि?
मिठो बल्लो थियो,
अस्तिको त अलिक कलिलो भएर होला क्या,
म मिठो लाग्यो, म खाइनँ त। त्यो दिङ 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 लाग्यो क्या अलिक।
म त खाएँ
र पनि ठिकै थियो, तर यो जतिको मिठो चाहिँ थिएन।
अलि। अलिक यो भनेको त छिपेको
छिपेको छिमेटो।
कालेको भात खानु आँट्यो भने कहाँ कत्रो आँखा फुकालेर हेर्नु। देऊ भात। यति चाहिँ के उपारेको?
यति चाहिँ के उपारेको?
दिँदा पनि धर छैन, नदिँदा पनि सुट्टी कन गर्ने नि।
तर नखानु होला हौ, मोटाउँछु होला।
मोटाउँछु होला।
हुन्छ त झोल भयो भने।
ल मासु चाहिँ एउटा पनि हुनु भएन है आमा,
मासु त दिदीले खाइदिइहाल्यो एउटा।
त्यहाँ मासु एउटा पनि हुनु भएन है।
यसले त खाँदैन त मासु।
सोल्टीलाई त गन्ध मात्रै भयो भने भइगयो नि।
अनि चलाउनु नि मसला।
कसरी चलाइदिनु त हौ मैले?
अम्लाले त खोइ म चलाइदिन्छु यहाँ।
लु
चम्ची ल्याऊ।
म चलाउँदिनँ।
यहाँ छ यो चम्ची। आम्मामामा तेरो जुठो अरे यहाँ मास फलमासु फलमासु होस् त। के भयो के भयो के भयो? हात देऊ हात देऊ हात देऊ हात देऊ, यो हात देऊ न, हात देऊ हात देऊ हात देऊ, यो देऊ यो हात देऊ। गुड गुड गर्ल। अर्को देऊ, अर्को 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 अर्को, यो अर्को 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 अर्को। गुड। ल यहाँ तिमी देऊ, तिमी हात देऊ। हो अर्को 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 अर्को, यो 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 देऊ।
अब कुद्दैन त्यो गाडी।
गुड। नमस्ते गरिदेऊ, नमस्ते नमस्ते गरिदेऊ लु, नमस्ते। गुड। Hi bye. Good. सोल्टी खाइदिइहाल्नु न त्यति भए के भाँडा मस्काउनु अल्छीले हो।
यस्तो च्याङ्ला भएको छ कि यस्तो टेक्नु हुँदैन हौ छोरा, मेरो यहाँको मासु फुट्यो क्या भित्र।
ए त्यो जसको पनि त्यस्तो मेरो पनि दुख्छ।
अबे यसि पनि छुनु हुँदैन, पोलेर चिर्कै क्या पिलो जस्तै।
कहाँ दुख्छ हौ त्यसरी टेक्दा? खोइ टेक्दै त हाम्रो कहाँ लडेर
अह केही भएको छैन। यो यस्तो यसो गरेर काम गर्छु नि त बिउहरू गर्दा, अहिले त अनि यसो पनि गर्नु हुँदैन नि, यसो पनि
कहाँ नसो कता के भयो?
त्यो धेरै धेरै राखेर यसो गरेर।
होइन।
त धेरै मोटो भएर घट्यो भने घट्ने होइन।
तेरो बाउको मोटो भएर
दिदी भाइको ब्याटल गयो साथीहरू।
दिनदिनै के भन्छ अरे कान्छा?
हजुर।
दिनदिनै के भन्छ अरे?
होइन, बिहान बिहान एक्सर्साइज गर्छु भन्दा गर्नु होइन।
ए
ल साथीहरू आज त भाउजूलाई चटपटे किन्छु म भरे देवर भनेको छ होइन, हेरौँ।
पदुवालाई किनिदिन्छु नि।
कसले पात्दैन सुल्टी, जसले पनि पातिहाल्छ नि सुल्टी।
त्यस्तो त मान्छे मर्ने खालको चाहिँ पाक्दैन है कसले पनि।
मेरा ए आमा तपाईँलाई पिनास छ होइन?
अनि ग्यास्ट्रिक जान्छ नि त, ए ग्यास्ट्रिक जा बमिट आयो भने ग्यास्ट्रिक जान्छ क्या।
मेरो आमालाई पनि पिनास छ होइन आमा?
छैन मलाई त के पनि।
कसैलाई पिनास सोध्नै हुँदैन साथीहरू, अहिले त के हो के हो यो फलकमा त पिनास छैन भन्नु थालिहाल्छ, किनकि पिनासको दबाई मसँग छ नि त।
यसले चाहिँ कपालमा धुस्काउँछ त्यसलाई खालि।
अब छोप्ने गरेकोहरू हुँदैन त।
खाना खाएर मालमा त मस्काउनु पर्दैन।
ठुलो बटुका चाहिँ अहिले मैले खाएको, अनि एउटा त्यसले खाएको थाल, एउटा तरकारी छोपेको अनि कहाँ यति भयो हौ फेरि।
एक भाँडा छ त अनि त्यहाँ।
अचम्मै। अनि त्यो एउटा तपाईँले ल्याइदिएको तरकारी, एउटा मैले राखिदिएको तरकारी छ बटुका।
एकै ठाउँ राखिदिनु नि अनि सबै।
कसरी राखिदिनु न एउटै ठाउँ त्यो दाल र तरकारी। अचम्मै।
मालमा त धुनु पर्दैन भात खाएर।
चुप लाएर नर्के।
ल साथीहरू यो खलकमा रहेको छ हाम्रो मिस्टर प्रकाश छैन भने त यहाँनिर लास्ट खलक लास्ट उयो हुन्छ होला यार, शून्य हुन्छ होला यार। र हाम्रो छुट्टी छैन होइन।
यसले चाहिँ कति तल हक छ हौ आमा।
ओके ल त साथीहरू, thanks for watching. सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट माया दिइरहनु होला। हजुरहरूको साथ सपोर्ट मायाले नै हामीलाई अझ हौसला मिलिरहेछ। Thanks for watching once again.
नमस्ते गर्नु पर्दैन।
Keep loving, keep supporting, stay healthy, stay blessed. सबैजनालाई बाई बाई।